नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी।
ओहो बच्चु दाइ, अब हिजो बेलुका मात्रै मापसेमा पर्नुभएको टेन्सन होला, अब के मुखा हान्ने जस्तो भनिरहनु। नमस्कार है बच्चु दाइ।
नमस्कार। यी छस् छिमेकी त हिजो बेलुकादेखि नै रोएर बस्या।
अब तपाईँलाई त्यस्तो पर्दा हामीलाई नि त टेन्सन हुन्छ नि। अनि के हिजो थुन्न त थुनेन नि होइन?
थुनेन थुनेन, बढ्ता बोलिस् भने लगेर कोचिदिन्छु सम्म चाहिँ भन्यो, थुन्न चाहिँ थुनेन।
ल दाइ, अनि मैले माथि फोन लाइनँ त, घरमा आएपछि निन्द्रै लागेन। अनि बिआइजी साहबलाई फोन हानेर ती भनेका मेरो आफ्ना साख्य दाइ हुन्, एउटै गर्भबाट नजन्मेर मात्रै ससम्मान तपाईँले त्यहाँ छोडिदिनु पर्यो भनेर मैले ठाडो अनुरोध गरेँ नि त बिआइजी साहबलाई। ती त मेरो असाध्यै मिल्ने साथी हुन् नि, एउटै स्कुल पढे, म एक कक्षामा भर्ना हुँदा तिनी 10मा पढ्थे। हेर्नु त अहिले कहाँबाट कहाँ पुगेर बिआइजी भए।
ए बिआइजी होइन हौ, डिआइजी।
ए ए ए डिआइजी पो भइसकेछन् अहिले, अस्तिसम्म बिआइजी थिए, कति छिटो प्रमोसन भएछ त। तर जे होस् दाइ, मैले फोन चाहिँ लाएको हो क्या तिनलाई, नत्र कहाँ हिजो त्यहीँबाट लगेर दाइले लगेर थुनिदिन्थ्यो नि।
लु भयो भयो, तँ धेर नखोक, अब म हिँडेँ।
अनि अहिले चाहिँ कता हिँड्न लाग्नु भयो नि दाइ, अफिस?
के को अफिस जानु नि, उहाँ ट्राफिक कार्यालयमा क्लास लिन जान लागेको। त्यहाँ गएर क्लास लिएर जरिमाना बुझाएपछि लाइसेन्स र मोटरसाइकल दिन्छ अरे, अनि मात्र अफिस जानुपर्छ।
ल हेर हेर दाइको भाग्य, यो उमेरमा आएर नि क्लास लिन पाउने होइन। पढ्नुपर्छ दाइ, मजाले पढ्नुपर्छ मौका परेको बेलामा। यस्तो क्लास त लिइरहनु पर्छ दाइ। ए अब हामीले लिन्छु भने नि पाउँदैनौँ, अब मोटरसाइकल छैन, बाटो हिँड्नेलाई लगेर क्लास लिँदो रहन्छ। ल जाउँ त जाउँ बच्चु दाइ, म पनि सँगै जान्छु, तपाईँ भित्र क्लास लिनुहोस्, म तपाईँलाई बाहिर कुरेर बस्छु।
ओहो, तपाईँ मात्रै बाहिर बस्नुपर्छ, म छैन बाहिर बस्ने, म मात्रै छु नि। जाउँ बच्चु दाइ, जाउँ हिँड्नुहोस्।
होइन यी फेरि कहाँबाट टुप्लुक्क देखा पर्न आए? होइन मेरो त पछि नछोड्ने भयो है तिमीले, ज्वाइँको पछि पछि के लागिरह्यो भने खुरुको घर छ।
लु भयो भयो, धाइदिनु पर्दैन, म तिम्रो पछि लाग्यो होइन।
अनि कसको पछि लाग्यो?
ऊ बच्चु दाइको पछि लाग्यो नि, यस्तो आपत परे बेला उहाँलाई सहयोग गर्नु पर्दैन। ल हिँड्नुहोस् हिँड्नुहोस् बच्चु दाइ, तपाईँ भित्र क्लास लिनुहोस्, हामी बाहिर पर्या बेहोर्छौँ। ल
बेहोरिहाल्यौ नि, हिजै एक फुल बेहोरिहाल्यौ, त्योभन्दा कति बेहोर्नु? आज पनि त्यही आशले आयो होला।
ल हो म खानु जस्तो यिनका कारणले गर्दा मलाई सुद्धा बच्चु दाइले नराम्रोसँग व्यङ्ग्य हाने नि।
ए मेरो कारणले, तिम्रै कारणले गरे हो नि कुरा गर्छ। ओ बच्चु दाइ पर्नु न, हामी नै आउँछौँ। ल जाउँ, आऊ।
हेर नि त्यो खाना अकाल।
क्लास लिने लाइन यही हो।
यही हो, यही हो।
अनि कति बजी सुरु हुने रहेछ त?
खोइ अब लाइन बस्नु भनेको छ, नेपालीलाई लाइन नबसी कहाँ सुकाउँछ र?
ल तपाईँ पनि यसैमा हो?
म पनि यही त हो नि।
ए ल। ओहो नमस्कार हजुर।
नमस्कार है, नमस्कार नमस्कार।
ओहो, हजुर पनि लाइनमा?
अब के गर्नु, यो क्लास नलिकन लाइसेन्स पाइँदैन अरे, अब लाग्नै पर्यो नि।
ए हजुरलाई पनि छोडेनन्?
के छोड्नु, त्यहाँ एउटा इन्सपेक्टर छन् नि भित्र, के पाँडे, खै अब त्यो कालु पाँडेकै सन्तान हुन् क्या र, निकै हिठान खोज्दा रहेछन्, ज्यान गए छोडेर।
होइन होइन, ठिक छ ठिक छ हजुरको, तर एउटा कुरो चाहिँ के छ भने म पासे चाहिँ एकदम राम्रो लाग्यो मलाई, तर त्यो मात्रा चाहिँ तोकिदिए हुन्थ्यो कि, म त बेकारमै फस्या नि यतिमा, के भन्ने अब।
लागिदियो नि लाइन, अब के गर्ने? थोरै खाएको थियो
यति
अलि अगाडि जानु पाइँदैन।
कहाँबाट यहाँ अघि मैले पनि खोजेको थिएँ, लाइनमा भने चुप लाएर बस्नै पर्यो, थर्को चुप्प लाइन।
बर्बादै भयो।
होइन, जरिवाना चाहिँ कति तिर्नु पर्ने रहेछ नि?
1000 रुपियाँ रे, 1000 रुपियाँ।
ओहो, कहाँबाट ल्याएर तिर्ने होला, कस्तो महँगो।
रक्सी पनि त महँगै छ नि आजभोलि। त्यत्रो महँगो रक्सी खाएपछि महँगो जरिवाना तिर्नु परेन?
आफूले त धेरै खाइएको थिएन, पर्यो के गर्ने?
सबैले त्यसै भन्छन्।
ल न ओ सर, क्लास लिने बेला भएन, ल न ढिला भयो ढिला।
हुँदैछ हुँदैछ। होइन के हो, हिजोकै नै छोडेको छैन है क्या? बोली त रातिकै छ।
होइन ओ सर, मेरो बोली नै यस्तै हो। होइन, क्लास चाहिँ कसले लिन्छ नि हो सर?
पाँडे सरले लिनुहुन्छ, पाँडे सरले।
अनि ए सर, जरिवाना चाहिँ कति पर्छ?
1000 रुपियाँ।
ओहो 1000 कहाँबाट ल्याउनु त हजुर? आफूसँग त सुको सेन्ट्री छैन।
अनि हिजो जाँड खान चाहिँ पैसो कहाँबाट आयो त सिटी फुकेर?
आफैले खाएको हो र साथीले खाएको नि?
अब जरिवाना नि उसैलाई माग्ने।
हो, यो आइडिया चाहिँ एकदम ठिक हो है सर, एकदम ठिक कुरा गर्नु हजुर। आफूसँग पैसा छैन त्यसैले तिर भन्नु पऱ्यो, फोन गर्नु पऱ्यो। ओ निर्मल, कहाँ त? ए यहाँ 1000 रुपियाँ जति बोकेर यहाँ ट्राफिक कार्यालयमा आइज त। हिजो म मापासीमा परेँ नि, यहाँ लाइन बसिरहेको छु क्लास लिनलाई। 1000 रुपियाँ तिर्नुपर्ने छ, अफिसमा छैन, तैँले खुवाएको यहाँ जरिवाना नि तैँले तिर्नु। ल ल ल, तुरुन्त आइज है। साथी त मेरो चान्चुने छैन नि, यी परेको बेहोरिहाल्छ, तुरुन्त पैसा लिएर आउँछ भनिहाल्यो।
होइन हजुर किन यहाँ बस्या, अगाडि बस्या भए हुन्थ्यो नि भने।
होइन ठिक छ सर, ठिक छ, मैले अगाडि बस्न छोडिसकेँ, अब यहीँ ठिक छ।
सबैजना आउनुभयो नि त, खासै टेन्सन लिनु पर्दैन। अब जे हुनु भइहाल्यो, खालि तपाईँहरूलाई यो सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी केही जानकारी दिउँ भनेर मात्र हो।
लु नि त हजुर, अब क्लास सुरु गरिहालौँ। अब कापी कलम केही ल्याएको छैन, होमवर्क गर्नुपर्ने हो कि होइन केही थाहा छैन।
पर्दैन पर्दैन, त्यस्तो केही पर्दैन, व्यङ्ग्य नगर्नुहोस्। ल अब हाजिर सुरु गरौँ है त। को कोले के के खानुभयो त्यही अनुसार हाजिर सुरु हुन्छ यहाँ। ल सुरु गरौँ त।
हस् सर। हुस्की?
Yes sir.
Rum?
Yes sir.
Vodka?
Yes sir.
Brandy?
Yes sir.
जाड गइसकेपछि नि के ब्रान्डी खाएको दोषी नै छ।
Gin?
Yes sir.
Local ठर्रा?
Yes sir.
Wine?
Yes.
Beer?
Yes sir.
होइन के हो, तिमीले त है भोड्कामा हात उठाएको होइन, अब फेरि किन?
पहिले एक बोतल बियर खाएर त्यसपछि भड्का खाएको नि त सर। म त क्लियर मान्छे, ढाँट्ने मान्छे छैन। त्यही हिजो ककटेल परेर त मापसन्द परेन।
तुम्बा?
Yes sir.
छ्याङ?
Yes sir.
ल अब म तपाईँहरूलाई यो सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी केही जानकारी दिन्छु, ध्यान दिएर सुन्नुहोला। ल ठिक छ, मैले भन्ने व्यक्ति नै हो, यहाँहरू यहाँसम्म आइदिएर क्लास लिनुभएकोमा धन्यवाद। अब सबैजनाले तल गएर आफ्नो बिल बुक र लाइसेन्स लिएर जानु होला है त। ल
ल ल अब तल लाइसेन्स लिन्छ होला नि अब।
ल बधाई छ तपाईँहरूलाई है।
कागजपत्र लिएर जानु होला। ल
ओ बच्चु दाइ, ए बच्चु दाइ, पाउनु पाउनुहोस्। क्लास सिद्धियो? अब कहाँ जाने त? जाने होइन त लाइन होइन उतातिर। अब हिजो अबेलाबाट सुरु गर्यो, आज चाँडैबाट सुरु गरौँ न।
हिजो अबेलाबाट सुरु गरे भएर हजुरलाई अप्ठ्यारो पऱ्यो, आज चाहिँ अलिक समयमै बस्ने कि भएर।
सल्लाह गरे
अब हिजोको त्यो काण्डले गर्दा दाइले त खानुहुन्छ कि खानुहुन्न थाहा छैन, हामी चाहिँ आज पनि तयार छौँ दाइ।
रेडी छौँ हजुर।
अब हेर्नुहोस् न है, अब हिजो दाइले हामीलाई बोलाएर खानिदिनु भयो, आज हामी आफै दाइ कहाँ खान आयौँ।
सहीमा
सम्बन्ध भनेको यसरी बढाउँदै जाने हो कि दाइ?
ल यसरी सम्बन्ध नबढाउँ, आजैदेखि रक्सी खान र खुवाउन बन्द। अब यत्रो कारबाहीमा परेर यहाँ क्लास लिएर भर्खर छुट्दैछु, अब फेरि रक्सी खानुहुन्छ मैले? एउटा कुरा सुन्नुहोस्, आजदेखि मलाई छरछिमेकी साथीभाइ इष्टमित्रलाई घरमा रेस्टुरेन्टमा रक्सी खुवाएर कुनै प्रकारको सम्बन्ध बढाउनु छैन।
हजुर हजुर दाइ।
आइन्दा आजदेखि नै न म रक्सी खान्छु न अरू कसैलाई खुवाउँछु, बुझ्नुभयो?
बच्चु दाइ
मान्छे बिग्रिन कति बेर लाग्दो रहेछ, 2 दिनमै बिग्रिया देखियो कि देखिएन?
हेर्नुहोस् त
बुढा नराम्रोसँग बिच्के छन् नि।
कस्तो
एउटा स्पोन्सर पाइएको थियो, त्यो पनि खेराको।
क्या आशले आइरहेको थियो। ओ बच्चु दाइ ल तै पनि उतातिर बसिरहन्छ नि, यहाँ चाहिँ हेर्नु नि त, चेक गरौँ।
म एउटालाई भए अलि धेरै दिन खुवाउँथेँ क्या, तिमी समेत भए भएर एकै दिनमा बिच्क्यो नि। मापसेले त हामीलाई पो घाटा बनायो।
ध्वस्तै पाऱ्यो नि मापासेले।
Excuse me sir,
के हो भाइ, किन यहाँ?
अघि हजुरले क्लास लिँदाखेरि एकदमै राम्रो कुरा सम्झाउनु भयो सर, त्यही भएर thank you भन्नु भनेको सर।
ए ल ठिक छ ठिक छ।
एउटा कुरा नि सर, जसरी अहिले यहाँ हजुरहरूले यो मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने मान्छेहरूलाई बाटा बाटामा चेकिङ गरेर कारवाही गरिरहनु भएको छ नि, त्यसै गरी यो घुस खानेहरूलाई पनि अफिस अफिसमा गएर मिसिन लगाएर सबैलाई कति खाएको भनेर चेक गरेर कारवाही गर्न मिल्दैन सर?
के रे,
ल न सर, यो अभियानलाई पनि अब हामी अगाडि बढौँ। जसरी मापसे सेवन गर्नेले सवारी साधन चलाउँदाखेरि सवारी साधन दुर्घटना हुन्छ, त्यसै गरी घुस खाएर भ्रष्टाचार गर्नेले देश चलाउँदाखेरि देश पनि दुर्घटना हुन लाग्यो। प्लिज मिल्छ भनेदेखि यो भ्रष्टाचार र घुसलाई पनि यसै गरी ठाउँ ठाउँमा चेक गरौँ न सर।
राम्रो कुरा गर्यो भाइ, भेरी गुड। मलाई तिम्रो कुरा सुनेर साह्रै खुसी लाग्यो।
अहिले यो तपाईँहरूको अभियान जुन मापसे चेकिङ छ नि, यसले जति मान्छे खुसी भएका छन् नि, यसै गरी यो घुस खानेलाई र भ्रष्टाचार गर्नेलाई चेकिङ गरेर चाहिँ कारवाही गर्ने हो भनेदेखि सारा नेपाली जनता खुसी हुन्छन् सर। हेर्नुहोस् हजुर, जाँड रसी खाने मादक पदार्थ सेवन गर्नेको त उसको आफ्नो मात्रै स्वास्थ्य बिग्रिन्छ, यहाँ घुस सेवन गर्ने भ्रष्टाचार गर्नेहरूले त सारा देशै बिगार्न लागिसके। त्यसैले यो अभियान चलाउँ सर, त्यसमा म एउटा युवा पनि हजुरलाई साथ दिन्छु। म पनि एसएलसी पास गरेको मान्छे हो हजुर, लडतर मान्छे होइन। मलाई यो घुस खानेदेखि साह्रै रिस उठेको छ।
पख पख, टेन्सन नलिऊ भाइ, अब यो अभियान पनि सुरु हुनुपर्छ हाम्रो देशमा।
यो त हुनैपर्छ सर, नत्र भने देश त बर्बादै हुन्छ। रक्सी मात्रै खान बन्द गर्ने होइन, अब घुस पनि खान बन्द गरौँ।
होइन, कताको सवारी हो नि महारानीको?
ल हेर नि त्यहाँ बोले, त्यहाँ पर पार्टी प्यालेसमा दरखान जान लाग्यो नि। अस्ति हजुरको अगाडि उनीहरूले कार्ड छोडेर गएका होइनन्?
ए अब सुरु भयो दरखाने लहर। अब त श्रीमतीको दर्शन पाउन पनि गाह्रो हुने दिन त आइगयो नि।
होइन, यी बुढा दरखान दिन आए कि किन वर्षै पछि किचकिच किचकिच व्यङ्ग्य मात्रै गरिरहन्छन् हँ?
व्यङ्ग गरे होइन, विकृति आएको देखेर तीन छक्क पर्यो नि।
के को विकृति आउनु नि, वर्ष दिनमा एकचोटि आउने तिजमा पनि दरखान रमाइलो गर्दा पनि विकृति आउँछ?
विकृति नभए के हो त यो? आजभोलि यस्तै विकृतिले गर्दाखेरि माइतीले छोरी बिर्सिन थाले, छोरीले माइत बिर्सिन थालिसके। पहिला पहिला यतिखेर माइतबाट किन लिन आएनन् भनेर छोरीहरू बाटो कुरेर बस्थे, उता माइतीहरू पनि छोरी लिन जानु पर्यो भनेर हतार गर्थे। अहिले त खोइ न माइती लिन आएको देखिन्छ, न छोरी माइत जान हतार गरेर देखिन्छ। होइन, के भएको यो?
एक अर्कालाई त मतलबै छैन बा। आजभोलि बाटोतिर छोरी चेली माइत जान लाग्यो भनेर देख्नै चढियो।
कोही माइत जाउन् कि नजाउनु, हजुरलाई चाहिँ किन चासो पर्यो नि?
चासोको कुरो होइन, छोरी चेली माइत गएको यसो बाटोतिर हेर्दाखेरि पनि त रमाइलो हुन्थ्यो नि। हुन त पहिला पहिला बाउ आमालाई छोरी भेट्न नपाएको उता न्यास्रो लागिरहेको हुन्थ्यो। अब वर्ष दिनसम्म बाउ आमा भेट्न नपाएको यता छोरीलाई पनि न्यास्रो लागिरहेको हुन्थ्यो र पो माइत जाने उनीहरूलाई चासो हुन्थ्यो, हतार गर्थे। अब आजभोलि त सबैको हात हातमा मोबाइल छ। हरेक दिन आमा छोरीको मोबाइलमा 5-7 पटक कुरो भइराखेकै हुन्छ। अनि के न्यास्रो लाग्नु र माइत जानु। अब अहिले त छोरी पार्टी प्यालेसमा दर खान जाने, उता आमा 5 स्टार होटलमा दर खान जाने। अब त हुँदा हुँदा डिस्कोतिर गएर दर खाने चलन आउला भन्ने पो डर भयो त। डिस्को नाच्दै दर खाँदै, डिस्को नाच्दै दर खाँदै, होइन त?
त्यो दिन पनि आउँछ, धन्न मान्नु पर्दैन। महिलाहरूले चाहिँ सधैँभरि घरैमा कोचेर बस्नुपर्छ भन्ने छ र? उनीहरूलाई पनि त रमाइलो चाहिन्छ नि। ल म हिँडेँ, खाना बनाएर राखिदिएको छ, खाएर अफिस जानु। मलाई भरे आउन पनि ढिलो होला जस्तो छ।
ल भो अब होइन, तिजलाई त कहाँबाट कहाँ पो पुर्याइदिए बा। होइन, पहिला पहिला तिजको गीत पनि महिलाहरूले मात्रै गाएको सुन्नुहुन्थ्यो, आजभोलि त केटाहरू सुद्धा तिजको गीत गाएर झ्याम झ्याम नाचिरहेको देखिन्छ। होइन, विकृति पनि कस्तो आएको। टिभीतिर तिजको गीत हेऱ्यो भने महिलाहरू नाचिरहेको ठाउँमा यत्र यत्र भुस तिग्रे गएर त्यही महिलालाई अँगालो मारेर तिजको गीतमा नाचिरहेको हुन्छन् बा। होइन, आजभोलि लोग्ने मान्छेले पनि तिज मनाउन थाले क्या हो?
खर्चको तपाईँ टेन्सनै नलिनुहोस् न राजु दाइ। सुरुमा हल्का अलिकति लगानी मात्रै गर्ने हो कि त्यसपछि त आफै पैसा आउन थालिहाल्छ नि। हेर्नुहोस्, अहिले नेपालमा पैसा कमाउने एकमात्र विकल्प भनेको, एकमात्र कार्यक्रम भनेको यस्ता सांस्कृतिक कार्यक्रम, र सांस्कृतिक कार्यक्रममा पनि कन्सर्ट।
ओहो, कन्सर्ट त गर्ने भाइ, होइन कन्सर्ट गरेर फाइदा हुन्छ त?
अब फाइदा नहुने भइदिए अब यत्र कन्सर्ट हुन्थ्यो। अहिले हेर्नुहोस् त, देशैभरि कन्सर्ट छ, यतै कन्सर्ट, उतै कन्सर्ट, उतै कन्सर्ट, यतै कन्सर्ट, कन्सर्ट नभए अहिले कहाँ छ?
होइन, कन्सर्ट गर्न कति जति लगानी गर्नुपर्छ त भन नि त, म तयार छु नि।
अब त्यो त हेर्नुहोस् राजु दाइ, यो कन्सर्टमा कार्यक्रममा लगानी यति भन्ने फिक्स हुँदैन पहिले नै। अब त्यसमा कलाकार को को राख्ने, कुन ठाउँमा गर्ने, कसरी गर्नेमा भर पर्छ। हेर्नुहोस्, अब कन्सर्ट भनिसकेपछि कनेर गाउने एक दुईजना गायकहरू पनि राख्नै पर्यो, त्यसमा फेरि अर्का पप गायक थप्नु पर्यो, आधुनिक गायक पनि राख्नु पर्यो, अनि त्यसमा यसो हास्य कलाकारहरू हुन्छ नि, हो तिनीहरू पनि राख्नु पर्यो। राखेपछि सिद्धि हो।
यो काम चाहिँ एकदमै राम्रो काम हो भाइ, मलाई पनि साह्रै मन पर्यो। फेरि म मान्छे कस्तो थाहा छ तपाईँलाई? कलाकार भनेपछि मरिमेट्ने। हेर भाइ, विदेशमा छँदा पनि मैले धेरै कलाकारलाई भेटेँ, धेरैलाई घुमाएँ डुलाएँ, सपिङ समेत गरिदिएँ। यदि तपाईँले भन्नुहुन्छ भने र मेरो लगानी बच्छ भने, डुब्दैन भने म लगानी गर्छु, नो प्रब्लम भाइ। लु भन्, बरु कार्यक्रम चाहिँ कहिले गर्ने त?
अब दसैँ अगाडि त गरिसक्नुपर्छ नि दाइ, फेरि यो कन्सर्टको सिजन भनेको अहिले हो। अब हेर्नुहोस्, कन्सर्ट भनिसकेपछि अब भित्र गर्ने कुरा भएन, यो कन्सर्टलाई बाहिरै गर्नुपर्छ खुल्ला ठाउँमा। त्यही भएर अब यसलाई दसैँ अगाडि कुनै एउटा राम्रो साइत हेरेर ठ्याक्क गर्नुपर्छ। अब आइडिया मेरो, पैसा तपाईँको, नाफा दाजुभाइलाई 50-50।
ए भाइ, 50-50 पर्दैन। राम्रो कार्यक्रम राम्रो भयो भने फाइदा तपाईँलाई त बेसी दिउँ ल, तर मेरो लगानी डुब्न भएन।
ए हेर्नु बा, दाजुभाइको ट्युनिङ त्यसै मिल्न लागेको छ।
विदेशमा दुःख गरेर कमाएको पैसा हो, यदि मेरो लगानी डुब्दैन भने म त खुल्ला हृदयको मान्छे, लगानी गरिदिन्छु भाइ।
अब तपाईँको हृदय खुल्ला, तपाईँले लगानी गरेर गर्ने कार्यक्रम खुल्ला ठाउँमा गरेपछि अरू कुरा दायाँ बायाँ हुने कुरा भयो। त्यही भएर अब तुरुन्तै हामी एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी खोलौँ र अगाडि बढौँ। हेर्नुहोस् दाइ, दसैँ अगाडि एउटा ऐतिहासिक कन्सर्ट ठोक्नुपर्छ, पैसा बोरामा बोक्नुपर्छ। यहाँ त पैसा कमाउनु त केही गाह्रै छैन नि, त्यसै मैले नि एसएलसी पास गरेँ हो र।
ल ठिक छ भाइ, तिमी अगाडि बढ, पछाडि म छु।
ए दाइ पनि अगाडि त तपाईँ नि, पछाडि चाहिँ म। अब लगानी गर्ने मान्छे अगाडि हुनु परेन।
ओके ओके, नो प्रब्लम। लु हिँड, अब राम्रो रेस्टुरेन्टमा गएर लन्च गर्नुपर्छ, भोक पनि लागेको छ।
ओके ओके दाजु, अब आजबाट दाजुभाइको लन्च पनि सँगै, डिनर पनि सँगै र नयाँ काम पनि सँगै। हाम्रो नयाँ काम सुरु है त।
एकदम।
ओके दाइ, ल।
Okay okay.
जिरे खुर्सानी।
के हो भाइहरू, किन रोके?
किन रोक्या रे? आज नेपाल बन्द भन्ने कुरो थाहा छैन? अनि
त्यही त थाहा भएर के गर्नु भाइ? अब काम गरेर खानुपर्नेलाई त बन्द नै भए पनि हिँड्न परिहाल्यो। काठमाडौँ जस्तो ठाउँमा बसिया छ, काम नगरी खान पुग्दैन। हेर भाइ, यो ठाउँमा त दिसा पिसाब गर्न नि पैसा पर्छ, अनि बन्द छ भनेर घरमा बसिरहेर सकिन्छ?
दायाँ बायाँ थाहा छैन, बन्द भनेपछि बन्द हो, तपाईँ यहाँबाट कहीँ पनि जान पाउनुहुन्न।
खानु जस्तो यो बन्द चाहिँ किन नि? के को बन्द हो भाइ यो?
यो राजीनामा गराउने र मूल्य वृद्धिको बन्द हो।
अनि यसरी भाइहरूले गरे बन्दले सरकारलाई केही असर परेको छ त भाइ?
त्यही असर नपरेर त असर पार्नेलाई बारम्बार बन्द गरेको त।
त्यही त।
कसरी असर पर्छ त हो भाइ? कसैले वास्ता गरेन असर पर्छ? यसरी दिनदिनै जस्तो चक्काजाम भइरहेछ, नेपाल बन्द भइरहेछ, उपत्यका बन्द भइरहेछ, तोडफोड भइरहेछ, कसैले वास्ता गरेको छ यहाँ? समाधान गर्नेतिर कोही लागेको छ यहाँ? तपाईँहरूको बन्दले कसैलाई छोएको छ? समाधान गर्नेतिर कसैले ध्यान नदिएपछि यो बन्द गर्नु बेकार छ भाइ। हेर्नुहोस् भाइ, हो मेन कुरा त तपाईँहरूले यो जति बन्द गर्दै गइरहनु भएको छ नि, यो बन्दले जनतालाई राहत भएको छैन, झन् झन् कष्टकर जिन्दगी बिताउँदै जानु परेको छ जनताहरूले। यो कुरा तपाईँहरूले बुझ्नु भएको छ?
त्यो त जनताले पनि त अलिअलि सहनै पर्छ नि।
कतिसम्म सहने हो भाइहरू जनताले पनि? पञ्चायत गएर बहुदल आयो, जनताको कष्ट जस्ताको तस्तै। बहुदलभित्रै फेरि प्रजातन्त्र आयो भनेर नारा लगाए, तैपनि जनताको कष्ट जस्ताको तस्तै। अहिले लोकतन्त्र र गणतन्त्र आयो भन्छन्, तैपनि जनताको कष्ट जस्ताको तस्तै। के हामी यही देशको नागरिक होइन र? हामीले आफ्नै देशमा के शरणार्थी यस्तो गरेर बस्नुपर्ने? तपाईँहरूले बन्द भने घरमा बस्दिनु पर्ने, अब खुल्यो भनेपछि हिँड्दिन पर्ने, तपाईँहरूले उठ भन्दा उठ्दिन पर्ने, बस भन्दा बस्दिन पर्ने। के हामी जनता अरू स्वतन्त्र जनताको के कुनै अधिकारै छैन त यो देशमा? तपाईँहरूकै इसारामा नाच्न पर्ने हामीले? कुनै पनि राजनीतिक पार्टीहरूमा नलागिकन स्वतन्त्र जीवनयापन गर्ने हामी जस्ता स्वतन्त्र नागरिकहरूको खोइ अधिकार यो देशमा? कसैलाई सत्तामा पुर्याउने खेल र कसैलाई सत्ताबाट झार्ने खेलको यो शिकारमा हामी जस्ता स्वतन्त्र नागरिकहरूले कहिलेसम्म पर्नुपर्ने? के यो बन्दको कुनै विकल्प छैन?
के छ यसको विकल्प? तपाईँ नै भनिदिनुहोस् न त।
त्यही त, हप्तामा 3-4 चोटि बन्द गर्दा त देखे नदेखे सुन्या नसुने गर्छन्। यहाँभन्दा उत्तम विकल्प के छ तपाईँ आफै भन्नुहोस् त ल।
हाम्रो बन्द एकदम कडा हुन्छ, हामीलाई अरू कुरो केही थाहा छैन। बन्दमा तपाईँले बाइक चलाउन पाउनुहुन्न। कसो साथी हो?
के कडा हुन्छ? कसको लागि कडा हुन्छ? तपाईँहरूले यो बन्द आह्वान गरेको दिनमा तपाईँहरूको नेताहरूको जन्म जयन्ती पर्यो भने, नेताको बर्थडे पार्टी पर्यो भने, नेताहरूको घरमा बिहा व्रतबन्ध पर्यो भने त तपाईँहरूले यो बन्द त फिर्ता लिनुहुन्छ त। जनताको चाहिँ जन्म जयन्ती हुँदैन, जनताको घरमा बिहाबारी पर्दैन, जनता बिरामी भएर अस्पताल लानु पर्दैन। त्यस्तोमा तपाईँहरूले कहिले बन्द फिर्ता गर्नुभएको छ? नेताहरूको चाहिँ हरेक उत्सवमा तपाईँहरू बन्द फिर्ता गर्नुहुन्छ। यही हो तपाईँहरूको कडा बन्द। म पनि बन्दको समर्थन गर्दै हिँड्ने मान्छे हो पहिला, तर कतैबाट समस्याको समाधान नहुने देखेपछि मैले यस्तो बन्दमा हिँड्न छोडिदिएँ। र मलाई एउटा कुराले पिन्च पनि पर्यो। एउटा मान्छे निकै आपत परेर बाटोमा बाइक लिएर आउँदै थियो, उसको मान्छे अन्तिम अवस्थामा थियो हस्पिटलमा, तर त्यसलाई बन्दकर्ताले रोकेर त्यसलाई बिना सोधपुछ पहिले त्यसलाई कुटपिट गरेर त्यसको मोटरसाइकल जलाइयो। मेरो मनमा छोयो, त्यो पनि नागरिक हो। हामी कसको लागि लडिरहेछौँ? तिनीहरूकै लागि लडिरहेछौँ नि। मैले त्यही सम्झेको थिएँ, तर त्यो दिनको मेरो त्यो पिन्चले गर्दाखेरि मलाई यो काम गर्न मन लागेन र मैले छोडिदिएँ। बन्द छ भन्ने थाहा पाउँदा थाहा पाउँदै कुनै न कुनै ठुलो समस्या नपरिकन कोही पनि त्यो बन्दमा मोटरसाइकल लिएर हिँडे हुँदैन भाइ। यो कुरा चाहिँ विचार गरेर मात्रै तोडफोड गरिदिनु होला तपाईँहरू पनि, किनकि यही देशको नागरिक हो, हामी पनि यही देशको नागरिक हो। तपाईँहरूको बन्द निस्वार्थ किसिमको होस्, जनताहरूले फाइदा पाउने किसिमको होस्, सफल होस्। ल
कुरा त सही गरेको यार यो मान्छे। ए चुप चुप, बढ्ता बोल्दैन, यहाँ एउटा साइकल सुद्धा चल्न दिने होइन, कुरो बुझिस्?
बडा मजा आयो।
मुन्द्रे भाइ, अब के खाने? मगा टन्न खाऊ टन्न, दाइ छु नि दाइ।
अब पेटै टन्न भइसक्यो दाइ, के खानु र? अब पेटै यत्रो छ, त्यहाँ यो बेला पेट ढुस्स भएर आएर मर्छ, अब के खाने? डुम्म भइसक्यो। अब यसो गरौँ त दाइ, लास्टमा एक एकवटा आइसक्रिम चाहिँ खाइदिउँ त।
मगा न मगा, दाइ छु नि दाइ।
मगाऊ ज्यान चाहिँ बनाइने भयो, अबलाई खाना चाहिँ टेन्सन छैन रे।
मगाऊ।
ए भाइ, दुईवटा आइसक्रिम।
ट्याक्क है। अब लन्च त खाइयो, मैले दाइलाई लन्चमा साथ दिएँ। अब हजुर विदेशबाट आउनुभयो मान्छे, एक्लै छोड्ने कुरा पनि भएन, मैले धेरै कुरा साथ दिनुपर्ने छ। अब भरे फेरि डिनर पनि साथ दिनुपर्ने होला। अब डिनर चाहिँ भरे कहाँ खाइन्छ दाइ?
यसो गरौँ भाइ, अब राम्रो एउटा दोहोरी रेस्टुरेन्ट जाउँ अनि हल्का ड्रिङ्क पनि गरौँ, दोहोरी सुन्दै ड्रिङ्क गर्दै बहुत मजा आउँछ। अनि त्यो पछि चाहिँ डिनर गरौँला, हुन्न भाइ?
ओहो भइहाल्छ नि दाइ, कस्तो मनकै कुरा गर्नुभयो। मैले नि दोहोरीकै कुरा निकाल्न आएको थिएँ, दाइले ठ्याक्कै भन्नु हुन्छ दाइ।
हेर भाइ, नेपाली गीत सङ्गीत भनेपछि मलाई असाध्यै मनपर्छ।
त्यही भएर त मैले नि गीत सङ्गीतकै कार्यक्रम गरौँ दाइ भने नि। हेर्नुहोस् त दाइको मनको कुरा कसरी बुझेँ मैले। दाइलाई यो दोहोरी एकदमै मनपर्छ जस्तो छ। हाम्रो यो कन्सर्टमा दोहोरी पनि राख्नुपर्छ क्या हो?
ल भाइ, दोहोरी त छुटाउनु भएन नि, लासोमा नाच्नु पर्ने कार्यक्रममा।
पर्यो दाइ पर्यो, तपाईँ ननाची कार्यक्रम हिट हुन्छ? पैसा हाल्ने मान्छे ननाची को नाच्छ? झमझम दाजुभाइ नाच्नुपर्छ, त्यसपछि पैसा गर्न थाल्नुपर्छ।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म,